ल, अब हामीले सुरु गर्न लागेको टपिक प्रतिशत, भिन्न, दशमलव, अनुपात भन्ने टपिक हो। लङ टपिकहरू चाहिँ धेरैवटा टपिकलाई एकै ठाउँमा राखेको छ, धेरैवटा टपिकलाई एकै ठाउँमा राखेको छ। के गरेको छ त? हामीले हेर्न लागेको टपिक अब के हो त? प्रतिशत, भिन्न, दशमलव र अनुपात भन्ने टपिक। प्रतिशत, भिन्न, दशमलव र अनुपात। यो के छ त? चारवटा पार्टलाई एकै ठाउँमा राखेको छ, प्रतिशत, भिन्न, दशमलव र अनुपात। अब यो पनि पार्ट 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 हेर्नु पर्यो। प्रतिशत छुट्टै हेर्ने, भिन्न छुट्टै, अनुपात र दशमलव छुट्टै हेर्ने है। प्रतिशत छुट्टै हेर्ने, भिन्न र दशमलव अनि अनुपात भन्ने हेर्ने। अब सुरुमा प्रतिशत भन्नेमा जाउँ, यो प्रतिशत भन्ने टाइपमा जाउँ। के अरे त यो, यसलाई के भन्ने? पर्सेन्टेज, फ्र्याक्सन, भिन्न भनेको के हो त? Fraction, percentage, fraction, decimal and ratio. Percentage, fraction, decimal and ratio भन्ने पार्ट हेर्न खोजेको। अब सुरुमा के त? प्रतिशत भन्ने कुरालाई हेरौँ। केलाई हेरौँ? प्रतिशत भन्नेलाई हेरौँ। प्रतिशत भनेको हामीले नाफा नोक्सान पढ्दा प्रयोग त गरिसक्यौँ, धेरै पटक प्रयोगमा आइसक्यो। अब यो प्रतिशतको अलिकति कन्सेप्ट कुरा गरौँ, सामान्य कन्सेप्ट। प्रतिशत भनेको कसरी बन्या रहेछ त? दुईवटा शब्दहरू प्रति प्लस शत मिलेर बनेको रहेछ। प्रति प्लस शत, प्रति प्लस शत, प्रति प्लस शत भनेपछि, प्रति प्लस शत भनेको के भयो त अब यहाँ? प्रति प्लस शत, प्रति प्लस शत भनेपछि अब के भयो त यहाँ? प्रति भने एक भाग, प्रति भाग भन्ने मात्रैको होइन, प्रति प्लस शत भन्ने कुरा, प्रति प्लस शत भन्ने कुरा। जस्तो शत भनेको 100 भइगयो, शत भनेको 100 भयो, प्रति भनेपछि अब के हो त? यसलाई सिम्पली बुझ्दाखेरि प्रति 100 भागमा, प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो भनेर बुझ्यो। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। के हो रे त? प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। प्रति सयमा व्यक्त गर्नु नै प्रतिशत हो, हैन? प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। जस्तै उदाहरण हेरौँ है हामीसँग, उदाहरण हेरौँ न, उदाहरण हेरौँ। के लेख्यो त यहाँ? 18/25, 18/25लाई प्रतिशतमा बदल्दा कति हुन्छ होला? 18/25लाई प्रतिशतमा बदल्दा, प्रतिशतमा बदल्नलाई हामीले के गर्छौँ? 100ले गुणन गर्छौँ। 18/25 इन्टु 100 गरिदिउँ र प्रतिशतको सङ्केत पनि लेख्यौँ। 25 चौको 100, 18 चौको 72, 72%, 72% भयो। अब यो अघि यो भिन्नमा 18/25 हुने जेल हामीले के भनेर बुझेका थियौँ? जम्मा 25 भाग मध्येको के अरे त? जम्मा 25 भाग मध्येको, जम्मा 25 भाग मध्येको 18 भाग भनेर बुझेका थियौँ। के भनेर बुझेका थियौँ? जम्मा 25 भाग मध्येको 18 भाग भनेर बुझ्यौँ। तर जब प्रतिशतमा आयो त्यो भनेर के भनेर बुझ्छौँ? जम्मा 100 भाग मध्येको, जम्मा 100 भाग मध्येको 72 भाग। के अरे त? जम्मा 100 भाग मध्येको 72 भाग भनेर बुझिहाल्यो। जम्मा 100 भाग मध्येको 72 भाग भनेर बुझ्यौँ। यो भनेकै सिम्पली कुरो चाहिँ के हो त? 100 भाग मध्येको 72 भाग भन्ने कुरा। टोटल 100 भाग मध्येको कति भाग हो भन्ने कुरा हो यहाँ? 72 भाग भन्ने कुरा। 100 भाग मध्येको 72 भाग भन्ने बुझ्यो। अब जस्तो काहीँतिर तपाईँले 68% लेखेको देख्नुभयो भने यो भने पनि के हो त? जम्मा 100 भाग मध्येको 68 भाग। 33% लेखा देखियो भने पनि के हो त? जम्मा 100 भाग मध्येको 33 भाग। यसरी हामीले बुझेको हुन्छ। प्रति 100 भागमा कति भाग हो भनेकै प्रतिशत हो नि त। सिम्पली प्रति 100 भागमा जति भाग हो त्यो नै प्रतिशत हो भनेर बुझेका हुन्छौँ।
प्रतिशतका हिसाब गर्दा दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा प्रतिशतमा बदल्न के गर्ने, प्रतिशतमा बदल्न भनेको to convert into percent, to convert into percent, to convert into के अरे percent, to convert into percent, प्रतिशतमा बदल्न इन्टु 100 गर्छौँ, प्रतिशतमा बदल्न 100ले गुणा। अर्को प्रतिशत हटाउन के गर्ने त? प्रतिशत हटाउन भनेको to remove percent, to remove percent के गर्छौँ हामीले? ल विचार गर्नुहोस्, प्रतिशत हटाउन डिभाइड बाई 100, 100ले भाग गर्छौँ। प्रतिशत पढ्दाखेरि हामीले ख्याल गर्ने जम्मा यति दुईटा कुरा, कतिवटा कुरा? यति दुईटा कुरा। प्रतिशतमा बदल्न 100ले गुणन, प्रतिशत हटाउन 100ले भाग। जस्तै अघि गऱ्यौँ नि, प्रतिशतमा बदल्न हामीले 100ले गुणन गरेका थियौँ। अब प्रतिशत हटाउने कुरा आयो भने सपोज तपाईँसँग 65% छ, यो प्रतिशतलाई हटाउन केले भाग गरिन्छ? 100ले भाग गरिन्छ। 100ले भाग गरेपछि यो भनेको दशमलवपट्टि गयो भने 0.65, यसलाई भिन्नमै लेख्यो भने 5ले कट्छ यसलाई 13 पटक, 5ले कट्छ यसलाई 20 पटक, 13/20। अब यहाँ कुरो के के छ त? यो प्रतिशतमा, यो केमा छ? प्रतिशतमा छ। यो दशमलवमा आयो, केमा आयो? यो दशमलवमा आयो, केमा आयो? दशमलवमा। र यो केमा त? भिन्नमा। त्यही भएर यो टपिक एकै ठाउँमा राखेको होला। प्रतिशत दशमलव भिन्न, प्रतिशत दशमलव भिन्न भनेको उस्तै उस्तै कुरा हो। प्रतिशत भनेको प्रति 100 भाग भन्ने भयो, दशमलव भने जिरो पोइन्ट समथिङ र भिन्न भने आउट अफ होल, कति भाग मध्येको कति भन्ने कुरा। यसरी हामीले बुझेका हुन्छौँ। ल अब यो प्रतिशतको पनि प्रश्नहरू नै गरौँ है त, केही प्रश्न गरेपछि त्यहीँबाट कुरो क्लियर भइहाल्छ। यसको पनि प्रश्नहरू नै गरौँ। पहिलो प्रश्न हेर्नुहोस् त स्क्रिनमा, पहिलो प्रश्न स्क्रिनमा यसो विचार गर्नुहोस्। एकजना मानिसले आफूसँग भएको रकम मध्ये 85% रकम खर्च गरेपछि अब उसँग जम्मा रु 10,500 बाँकी हुन्छ भने उसले खर्च गरेको रकम कति रहेछ? उसले खर्च गरेको रकम कति रहेछ? कसरी बनाउने विचार गर्नुहोस्। अब सुरुको जम्मा रकमलाई एक्स मान्ने हो नि त पहिला। तपाईँले के गर्ने अरे? सुरुको जम्मा रकम is equals to x मानु भन्ने, अनि त्यो गरेपछि सल्भ गरेर देखाउने स्टेप बाई स्टेप। के भन्ने? सुरुमा यहाँ भनेर लेख्ने, यहाँ के गरियो? सुरुको जम्मा रकम is equals to x मानु भनिदिने होइन। सुरुको जम्मा रकम is equals to x मानु। यो सुरुको जम्मा रकम एक्स मानेपछि अब के भन्ने त? प्रश्न अनुसार भनिदिने यहाँ। प्रश्न अनुसार 85% खर्चपछिको बाँकी रकम के भनेर लेखिन्छ? प्रश्न अनुसार 85% खर्च पछिको बाँकी रकम, 85% खर्च पछिको बाँकी रकम भनेर लेखिन्छ। 85% खर्च पछिको बाँकी रकम is equals to रु कति हो त? रु कति? 10,500 भनेर लेखियो। अब खर्च भनेको अब सुरुको जम्मा रकमबाट त्यसैको 85% घटेपछि त्यति रुपियाँ बाँकी 10,500। एक्स माइनस एक्स को भने गुणन गरियो, 85%लाई हटाउन केले भाग गरियो? 100ले भाग गरियो। 85%लाई हटाउन 100ले भाग गरियो यसरी, र 10,500। अबको स्टेपमा हन्ड्रेड एक्स माइनस पचासी एक्सले कति भयो? हन्ड्रेड एक्स माइनस पचासी एक्सले 15वटा एक्स बाई 100 is equals to 10,500। अबको स्टेपमा एक्स is equals to 10,500 into 100 cross गुणनमा गयो, 15 भागमा गयो, 15 भागमा। यसले हामीलाई कति दियो? सुरुको जम्मा रकम रु 15 साता सात पछि चार 70,000। सुरुको जम्मा रकम 70,000 रहेछ।
प्रश्नले मागेको चाहिँ के हो त? प्रश्नले मागेको चाहिँ के हो त? उसले खर्च गरेको रकम कति भने। अब खर्च रकम is equals to भनेर निकाल्ने, के निकाल्ने? खर्च रकम is equals to, खर्च रकम is equals to सुरुको रकमको 85% खर्च गरेको, सुरुको रकमको 85%, सुरुको रकम रु 70,000, रु 70,000 को भनेको यहाँ गुणन गरिन्छ, 85% हटाउन 100ले भाग पनि गरिन्छ र यसले जति दिन्छ एन्सरै त्यही भइगयो। सुरुको रकमको के अरे 59,500, धन्यवाद, 59,500 निकालियो, 59,500। र लास्टमा निष्कर्षमा लेखिन्छ देयरफोर सो मानिसले खर्च गरेको रकम रु त्यति रहेछ। बुझिन्छ नि यति सजिलो गरी। देयरफोर सो मानिसले खर्च गरेको रकम रु 59,500 रहेछ भनेर लेखिन्छ। के भनेर लेखिन्छ अरे? सो मानिसले खर्च गरेको रकम रु, सो मानिसले खर्च गरेको रकम रु 59,500, 59,500 रहेछ भनेर लेखिन्छ। यसरी स्टेप बाई स्टेप बनाउनु पर्यो कि सल्भिङ भनेपछि सल्भ गरे कि देखिनु पर्यो। कसरी सल्भ गर्ने त? एकजना मानिसले आफूसँग भएको रकम मध्ये, प्रश्न पहिला बुझ्ने, 85% रकम खर्च गरेपछि अब उसँग 10,500 बाँकी हुन्छ। उसले खर्च गरेको रकम कति रहेछ? सुरुको जम्मा रकम एक्स मानौ भनेर भनेपछि प्रश्न अनुसार 85% खर्चपछिको बाँकी रकम 10,000। अब सुरुको जम्मा रकम मध्येबाट त्यसैको 85% घटेपछि बाँकी त्यति बच्यो नि त। सुरुको जम्मा रकम माइनस त्यसैको 85% घटेपछि 10,500 बाँकी। अनि यो प्रतिशत हटाउन 100ले भाग गर्यो, 100x minus 85x 15x by 100 into 100 भागा 15, सुरुको जम्मा रकम 70,000, 70,000 सुरुको जम्मा रकम। अब खर्च रकम चाहिएको, खर्च रकम सुरुको रकमको 85%, सुरुको रकम 70,000 को भने गुणन गरियो, 85% हटाउन 100ले भाग, त्यसपछि 59,500। देयरफोर सो मानिसले खर्च गरेको रकम रु 59,500 हो। 70,000 माइनस 10,500 भनेर निकाले पनि भयो। खर्च रकम is equals to 70,000 minus 10,500 गरे पनि यही आइहाल्छ, जताबाट गरे पनि भयो है। ल एउटा यस्तै गर्नुहोस्, 1B भनेर लेखेँ मैले, के लेखेँ त? 1B, 1B प्रश्न लेखेँ। एकजना मानिसले आफूसँग भएको जम्मा रकमको, आफूसँग भएको जम्मा रकमको 35% रकम, जम्मा रकमको 35% रकम खर्च गरेपछि, 35% रकम खर्च गरेपछि अब उसँग रु कति प्रतिशत खर्च गरेपछि अरे? 35% रकम खर्च गरेपछि अब उसँग रु, कति भन्छ यसले? अब उसँग रु 6240, 6240 बाँकी भयो भने खर्च गरेको रकम कति रहेछ? बाँकी भयो भने खर्च गरेको रकम कति रहेछ? खर्च गरेको रकम कति रहेछ? सजिलै गरी बनाउनुहुन्छ। सोध्छ यस्ता प्रश्न पनि, ख्याल गर्नुपर्छ। हिसाबमा यस्ता प्रश्नहरूलाई पनि विचार गर्ने। एक्जाममा सल्भ गर्न इङ्ग्लिसमा गर्न मिल्छ भन्नुहुन्छ, मिल्छ, इङ्ग्लिसमा गर्न पनि पाइहाल्यो, तर क्वेसन चाहिँ फुल्ली नेपाली मिडियममा मात्रै सोध्छ खरिदारपट्टि। हो त एन्सर त 3360 निकालिहाल्नु भयो नि। कसरी निकाल्नु 3360?
जम्मा भनेको जहिले पनि 100% हुन्छ। जम्मा भनेको कति प्रतिशत? 100%। जम्मा भनेको 100% हुन्छ। 100% मध्ये 35% खर्च गरेपछि यो भने अब 6240 भागा 6240 भागा 65 इन्टु 35, एन्सर त यति त हो नि। एन्सर मात्रै निकाल्ने यसरी यसरी 3360 भन्ने आयो। यो कसरी त्यस्तो भएको हो भने 100% मध्ये 35% खर्चमा गएको घटाएपछि 65% बाँकी भयो। कति प्रतिशत बाँकी? 65%। 65% बाँकी। 65% बाँकी भनेकै 6240। 1% पत्ता लगाउनलाई 6240 भागा 65 गरियो। अब मागेको के हो त? खर्च रकम। खर्च रकम भनेको 35%। 1% भने त्यति, 35% भनेको इन्टु 35 गरियो नि त यहाँ। त्यति गरेपछि हामीसँग 3360। प्रश्नको कुरा चाहिँ त्यति हो, प्रश्नले भने चाहिँ त्यति हो, तर यसरी गर्न पाइँदै पाइँदैन। 65% बाँकी बराबर 6240। सुरुको रकमको 1% भने यसलाई भागमा लग्यो 65लाई, अनि हामीलाई चाहिएको 35% खर्च गरेको रकम 3360 भन्ने आयो। सिधै चाहिँ यो तरिकाले गर्न पाइएन सल्भिङमा चाहिँ। सल्भिङ भनेपछि त स्टेप बाई स्टेप नगरिकन मार्क्सै दिँदैन, सबै स्टेपहरू देखाउनै पर्छ, ल्याङ्ग्वेजहरू प्रोसेसहरू लेख्नै पर्छ। त्यति कुरा ख्याल गर्ने है त। ल अब अर्को प्रश्नमा जाउँ, दोस्रो टाइपमा जाउँ, प्रतिशतको दोस्रो टाइपमा जाउँ। 2 नम्बर क्वेसन कस्तो रहेछ हेर्नु है। 2 नम्बर क्वेसन, प्रतिशतको दोस्रो प्रश्न। यसरी गर्दा नम्बर आउँदैन हो सर भन्नुहुन्छ? आउँदैन, आउनु त आउँछ, एकदम थोरै आउँछ। अघि हामीले गरे जस्तो छोटो तरिकाले गऱ्यो भने मार्क्स एकदम कम दिन्छ। यो 2 नम्बर पनि सेम अघि नकै जस्तो त रहेछ। एउटा विद्यालयमा भएका विद्यार्थीमध्ये 48% छात्र, के अरे त हामीलाई 48% छात्र भनेको बोइज र बाँकी छात्रा छन्। यदि छात्रा सङ्ख्या 624 छन् भने छात्रा सङ्ख्या कति रहेछन्? छात्रा भने गर्ल्स चाहियो। अब यसको पनि एन्सर 624 भागा 52 इन्टु 48 गरेपछि एन्सर त आइहाल्यो नि होइन र? यति गर्न पाइँदैन नि त सल्भिङ भनेपछि त। यो पनि कसरी आयो त एन्सर? 576 लान्छ, 576, 576 आयो। यो पनि कसरी पत्ता लाग्यो भने जम्मा 100%, जम्मा भनेको 100% मध्येबाट कति हो त? कति हो त? 100% मध्येबाट छात्र, छात्र, छात्र भनेको बोइजलाई घटायो, बोइज 48% घटेपछि गर्ल्स पत्ता लाग्छ। छात्रा भनेको कति हो त? 52%, 52% पत्ता लाग्यो। अनि 52% भनेकै 624 जना। 1% पत्ता लगाउनलाई 52लाई भागमा लग्यो। अनि चाहिएको के हो त हामीलाई? 48%, गर्ल्स भने 48%, 1% भने त्यति आएको छ, 48% भने इन्टु 48 गरेपछि 576। सिधै प्रश्नको कुरा चाहिँ यति हो, तर सल्भ गर्दा हामीले यति गरेर मार्क्स भएन। सल्भ गर्दा पुरै स्टेप नै देखाउनु पर्यो। ल पुरै स्टेप देखाउँ। सुरुमा यहाँ भनेर लेखौँ, यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। के मानौँ अरे? जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। यति मानेपछि अब कुरो के कुरा क्लियर हुनु पर्यो भने अब सिधै प्रश्न अनुसार भनिदिने, अघि नै भने जस्तै प्रश्न अनुसार प्रश्नले हामीलाई के दिएको छ त? छात्रा सङ्ख्या दिएको छ। प्रश्न अनुसार छात्रा सङ्ख्या is equals to 624। छात्रा सङ्ख्या is equals to 624। छात्रा कसरी पत्ता लाग्यो? जम्मा विद्यार्थीबाट छात्र घटेर। क्वेसनमा टाइपिङ मिस्टेक छ जस्तो छ।
कसरी टाइपिङ मिस्टेक भयो? कसरी टाइपिङ मिस्टेक? विद्यालय विद्यार्थी 48% छात्र के भयो? पत्ता लगाउने छात्र सङ्ख्या भनेर रहेछ, त्यो त छात्र सङ्ख्या टाइपिङ मिस्टेक होइन, क्वेसनमा त्यो राखेको मिस्टेक भन्नु न। छात्र सङ्ख्या, छात्र भने बोइज पत्ता लगाउने है ल। छात्र सङ्ख्या 624 भनेको के हो त? अब टोटल विद्यार्थीबाट एक्स माइनस एक्सको बोइज घटाइदियो। बोइज कति हो त? 48% घटायो। बोइज घटाएपछि 624। अब यो प्रतिशत हटाउन 100ले भाग गर्नुहोस्। अब के गरियो? 100 गरियो, त्यसपछि 624। अब यो 100 एक्स माइनस 48 एक्सले 52वटा एक्स भागा 100 is equals to 624। अब एक्सको मान पत्ता लगाउनलाई 624 इन्टु 100 भागा 52 गर्छौँ। के गर्छौँ अरे यहाँ विचार गर्नुहोस् त। 624 इन्टु 100 भागा 52, 624 इन्टु 100 भागा 52 भनेर लेख्यो। यति गरेपछि एक्सको मान कति आयो विचार गर्नु नि। एक्सको मान कति आयो त? Therefore x is equals to कति आयो अरे? 1200 लेख्नुभयो। 1200 1200 भन्ने पत्ता लगाएपछि अब के गर्ने त? छात्र सङ्ख्या, छात्र सङ्ख्या, अब छात्र सङ्ख्या is equals to, अब छात्र पत्ता लगाउनलाई कि त टोटलबाट घटाए पनि भयो अथवा के गरे पनि भयो त, जम्मा विद्यार्थीको 48% भनेर निकाले पनि भयो। जम्मा विद्यार्थीको 48% भनेर निकाले पनि भयो। जुन बाटो अपनाए पनि हुन्छ यहाँ। जम्मा विद्यार्थीको 48%, 1200 को भने गुणन गरियो, 48% हटाउन 100ले भाग, 0 0 काट्यो, यसले हामीलाई 576 दियो। र अन्तिममा लेख्नुहुन्छ सो विद्यालयका, देयरफोर सो विद्यालयका छात्र सङ्ख्या 576 रहेछन्, 576 रहेछन्, 576 रहेछन्। यसरी पत्ता लाग्यो, निष्कर्ष यसरी भेट्टायौँ होइन। यस्ता प्रश्नहरू सोद्धा तपाईँले सजिलै बनाउन सक्नुहुन्छ र सोधिराख्ने टाइपमा पर्ने हो कि यस्तो प्रश्न। 3 नम्बरमा जाउँ न त, यस्तै टाइपको एउटा तपाईँलाई लेखिदिउँ, यस्तै टाइपको एउटा प्रश्न लेखौँ नि त। यसलाई 2B भनेर लेखौँ, 2B। एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, जम्मा विद्यार्थी मध्ये 45% छात्रा, छात्रा भनेको गर्ल्स है, छात्रा र बाँकी के भने यसले हामीलाई 45% छात्रा र बाँकी छात्र छन्। 45% छात्रा, छात्रा भने गर्ल्स, 45% छात्रा र बाँकी छात्र छन्। बाँकी छात्र छन्। यदि छात्र सङ्ख्या, यदि छात्र सङ्ख्या, यदि छात्र सङ्ख्या, यदि छात्र सङ्ख्या कति भन्छ 1320 भए छात्रा सङ्ख्या कति रहेछन्? छात्रा सङ्ख्या कति रहेछन्? छात्रा सङ्ख्या कति रहेछन्? यसको पनि एन्सर मात्रै त पत्ता लागिहाल्थ्यो नि हैन।
अब क्वेसन नम्बर 3 मा जाउँ त, यसलाई मैले हटाएँ। 3 मा कस्तो क्वेसन रहेछ? कुनै सङ्ख्यामा सोही सङ्ख्याको 75% जोड्दा 840 हुन्छ, सो सङ्ख्याबाट सोही सङ्ख्याको 28% घटाउँदा कति हुन्छ? दुईटा केस दियो यहाँनिर। गर्ल्स के भन्नुभयो अरे यहाँ? यो के भन्नुभयो? छात्र सङ्ख्या 1320 भए के छात्रा सङ्ख्या, छात्र सङ्ख्या, छात्र होइन के त छात्र, छात्रा सङ्ख्या, छात्र सङ्ख्या छन्। के भनेर मैले 45% छात्रा र बाँकी छात्र यही नै हो, के भनिराख्नुहुन्छ यो त के कन्फ्युज बनाउनु भयो तपाईँले मलाई यहाँ? 45% छात्रा र बाँकी छात्र छन्, छात्र सङ्ख्या 1320, छात्रा सङ्ख्या कति? छात्रा 1080 एन्सर निकालिसक्नुभयो। गर्ल्स लेख्नुपर्ने हो नि सर भनेर भन्नुहुन्छ, कसरी गर्ल्स लेख्ने के? प्रश्न नै यही हो नि त। नअल्मलिनुहोस् न, अल्मलिने कुरै छैन यसमा। यो 3 नम्बर प्रश्नमा दुईवटा कन्डिसनहरू छ। कुनै सङ्ख्यामा सोही सङ्ख्याको 75% जोड्दा 840 हुन्छ, सो सङ्ख्याबाट सोही सङ्ख्याको 28% घटाउँदा कति हुन्छ? अब यो प्रश्नको पनि एन्सर मात्रै कसरी निकाल्नुहुन्थ्यो? 840 भागा के गर्नुहुन्छ अरे? 840 भागा 175 इन्टु 72। एन्सर त आइगयो त, कति आयो एन्सर? 840 भागा 175 इन्टु 72। के गर्ने अरे? 840 भागा, विचार गर्नु न, 840 भागा 175 इन्टु 72, के इन्टु 72, 28% घटाउँदा इन्टु 0.72। एन्सर निकाल्ने चाहिँ यति मात्रै हो। यो कसरी बुझ्यो भने विचार गर्नुहोस् है, विचार गर्नुहोस् कसरी बुझ्यो यो। यो किन यस्तो भयो भने यहाँ के हो त, यो 75% जोड्दा भनेपछि सुरुको सङ्ख्या, त्यो सङ्ख्या भने के हो त? सुरुको सङ्ख्या भने 100% हो। सुरुको सङ्ख्या भनेको 100%। अब यो 100%मा 75% जोड्नु भनेको 175% बराबर 840। त्यो सङ्ख्याको 1% पत्ता लगाउनलाई 175लाई कहाँ लग्यो हामीले? भागमा लग्यौँ। अब चाहिएको के हो त? 28% घटाउने भनेपछि 28% घटाउने भनेको 100%बाट 28% घटाउँदा 72%, 72% 1% भने त्यति आएपछि 72% अरे इन्टु 72, त्यति गरेपछि 345.6 भयो अरे एन्सर। एन्सर 345.6 भयो अरे। तर के गर्नु पर्यो? सल्भ गर्दा हामीले घटाएको पनि छुट्टो देखाउनु पर्छ र जोडेको पनि छुट्टै देखाउनु पर्ने हुन्छ। यस्तोमा विचार गरौँ, त्यही भएर सल्भै गरौँ न। यहाँ सो सङ्ख्या बराबर एक्स मानु, सो सङ्ख्या बराबर एक्स मानु भनेर लेखिन्छ। के मानु? एक्स मानु। सो सङ्ख्या बराबर एक्स मानु भनेपछि प्रश्न अनुसार भनिहाल्ने हो। के भन्ने रे? प्रश्न अनुसार, प्रश्न अनुसार यो सङ्ख्यामा यसैको 75% जोड्नु छ। यो सङ्ख्यामा यसैको 75% जोड्दा 840 भइगयो। अब के गरिन्छ? एक्स प्लस एक्स इन्टु 75% हटाउन केले भाग गर्ने? 75% हटाउन 100ले भाग गर्ने। यो भइगयो 840। अबको स्टेपमा 100 एक्स प्लस 75 एक्स जोड्दा एलसिएम लिएको है, यहाँ विचार गर्नुहोस्। 100 एक्स प्लस 75 एक्सले 175 x by 100 is equals to 840 or x is equals to 840 into 100 भागा 175। त्यो सङ्ख्या भने कति रहेछ? वास्तविक सङ्ख्या लेख्नुहोस् त कमेन्ट फेरि, त्यो वास्तविक सङ्ख्या कति रहेछ? यो गरिसक्दा कति आयो?
अब फेरि भनेर लेखिन्छ यहाँ। फेरि के गर्नु छ त हामीले यहाँ? कति अरे त्यो सङ्ख्या चाहिँ? खै त 480। फेरि यो 480 भन्ने आयो, त्यो सङ्ख्या चाहिँ 480। फेरि के गर्नु छ? त्यो सङ्ख्याबाट त्यसैको 28% घटाउने। फेरि 480 माइनस 480 को 28% घटाउने। 480 माइनस 480 इन्टु 28% हट्न 100ले भाग। यो गरिसक्दा 480 माइनस कति हुन्छ विचार गर्नुहोस् त्यहाँ। 480को 28% 134.4, 134.4 घटेपछि कति रे 345.6। र लास्टमा लेखियो देयरफोर सो सङ्ख्याबाट सोही सङ्ख्याको 28% घटाउँदा, सो सङ्ख्याबाट सोही सङ्ख्याको 28% घटाउँदा, 28% घटाउँदा 345.6 हुन्छ भनेर लेख्यो। कति हुन्छ रे? 345.6 हुन्छ। यो बुझ्नुहोस् है के भनेको भन्ने। हामीले नाफा नोक्सानमा पनि यस्तो प्रश्न गरेका थियौँ, याद छ? एउटा सामानलाई 75% नाफामा बेच्दा बिक्री मूल्य त्यति हुन्छ, 28% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ भन्ने तरिकाको याद गर्नुभयो? यसो विचार गर्नुहोस् त, सम्झिनु भएको छ भने एउटा सामानलाई 75% नाफामा बेच्दा बिक्री मूल्य त्यति हुन्छ, सो सामानलाई 28% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ भने सिपी प्लस सिपीको 75% बराबर त्यति, सिपी पत्ता लगाउने, सिपी माइनस सिपीको 28% घटाउने भन्ने खालको गरेको याद छ? हो, ठ्याक्कै प्रतिशतमा पनि त्यही त भयो। र एउटा यस्तै प्रश्न तपाईँहरूले पनि गर्नु नि त। के त हामीले गर्न खोजे यहाँ? 3b भनेर लेखौँ न। एउटा सङ्ख्याबाट सोही सङ्ख्याको, एउटा सङ्ख्याबाट सोही सङ्ख्याको 16% घटाउँदा, एउटा सङ्ख्याबाट सोही सङ्ख्याको 16% घटाउँदा, 16% घटाउँदा 336 हुन्छ भने सो सङ्ख्यामा सोही सङ्ख्याको 20% जोड्दा, सो सङ्ख्यामा सोही सङ्ख्याको 20% जोड्दा कति हुन्छ? सो सङ्ख्यामा सोही सङ्ख्याको 20% जोड्दा कति हुन्छ? कसरी बनाउने विचार गर्नु न यसलाई, जोड्दा कति हुन्छ? अब एन्सर मात्रै निकाल्ने चाहिँ 336 भागा 84 इन्टु 120, 20% जोड्दा कति हुन्छ अरे? ल विचार गरौँ। एन्सर कसरी निकाल्ने रे? 336 भागा 84 इन्टु 120 कसरी निकाल्ने? 336 भागा 84 इन्टु 120 कसरी त्यति हो त? 480 आयो ल, 480 आयो एन्सर सिधै। त्यो वास्तविक सङ्ख्या कति आयो? 400 पत्ता लाग्यो। 400 पत्ता लागेपछि अनि एन्सर त 480 भयो। तर सल्भ गर्दा हामीले जोड्नुपर्ने जोडेरै स्टेप गरेर देखाउनुपर्छ, घटाउनु पर्ने कुरालाई घटाउँदै घटाउँदै स्टेप बनाएर देखाउनु पर्ने हुन्छ। ल अब हामी कतिमा जाउँ? अर्को प्रश्नमा जाउँ, 4 नम्बरमा जाउँ। अलि छोटो प्रश्नलाई त्यति धेरै धेरै टाइम लिनु पनि परेन। 4 नम्बर प्रश्न एकपटक स्क्रिनमा हेर्नु है। कुनै व्यक्तिले प्रश्न पढौँ। कुनै व्यक्तिले आफ्नो मासिक आम्दानीको 18% खानामा, 13% लत्ता कपडामा, 22% घर भाडामा र 27% अन्यमा खर्च गर्छ र बाँकी बचत गर्छ। खर्च गर्छ लेखौँ न यहाँ, खर्च गर्छ र बाँकी बचत गर्छ। उसले कतिवटा शीर्षकमा खर्च गर्यो? खाना, लत्ता कपडा, घर भाडा र अन्य गरेर चारवटा शीर्षकमा खर्च गर्यो। कतिवटा शीर्षकमा खर्च गर्यो? चारवटा शीर्षकहरूमा खर्च गर्छ र बाँकी बचत गर्छ। बाँकी के गर्छ? बचत गर्छ। यदि उसले मासिक रु 7200 बचत गर्छ भने उसको वार्षिक आम्दानी कति रहेछ? हामीलाई चाहिएको के छ? वार्षिक आम्दानी माग्यो प्रश्नले। प्रश्न देख्दा चाहिँ लङ जस्तो देखियो, तर यसको सोलुसन पनि एकदम छोटो हुन्छ। यसको सोलुसन पनि एकदमै छोटो हुन्छ। कसरी छोटो हुन्छ भने यो जम्मा आम्दानी भने कति प्रतिशत हो? जम्मा आम्दानी भनेको 100%। जम्मा आम्दानी 100% मध्येबाट जम्मा खर्च कति प्रतिशत भयो? जम्मा खर्च कति प्रतिशत भयो हेर्नु है। 18 र 13 जोड्दा 31, 31 र 22 जोड्दा 18 र 13 2 1 2 2 4, 4 2 6 67, 67 3 70, 70 78 80%। जम्मा खर्च 80%। अब बचत कति हुन्छ त? आम्दानीबाट खर्च घटाएपछि बचत भने पत्ता लाग्छ। बचत भनेको 20% भइगयो। बचत कति प्रतिशत अरे? 20%। बचत 20%। बचत 20% भनेकै कति रुपियाँ हो त? बचत 20% भनेकै 7200 रुपियाँ। अब जम्मा आम्दानीको 1% पत्ता लगाउनलाई 7200 भागा 20 गर्यो, आम्दानीको 1% पत्ता लाग्यो। इन्टु 100 गर्यो, टोटल आम्दानी पत्ता लाग्यो। इन्टु 100 गर्यो, टोटल आम्दानी पत्ता लाग्यो। अनि के गर्ने त? हामीलाई 12 महिनाको चाहिएको छ, इन्टु 12 गरी एन्सर आइगयो। 0ले 0 कट्छ, 2ले लाई कति पटक? 36 पटक। 36 इन्टु 12 गर्दा 12 3 36, 12 छका 72। 36 र 7 जोड्दा 43200, 4,32,000। एन्सर त पत्ता लगाइगयो नि। एन्सर त 4,32,000 होइन र? विचार गर्नु न हो कि होइन? यो सिधै कसरी बुझ्यो? अघि नै जस्तो प्रश्नहरू भयो पनि जम्मा आम्दानी 100% मध्येबाट खर्च 80% भएछ चारवटा शीर्षकमा गरेर बचत भनेको 20% अनि 20% बचाउने भनेकै कति बचाएको यसले? 7200 बचायो। उसको मासिक आम्दानीको 1% पत्ता लगाउनलाई 20लाई भागमा लग्यो। मासिक आम्दानीको 100% पत्ता लगाउनलाई 100ले गुणन गरियो। अनि वार्षिकमा चाहियो भनेपछि 12वटा महिनाको चाहियो, 12ले गुणन, त्यही भएर इन्टु 12, इन्टु 12 गर्नुको कारण त्यसरी हो। ल सल्भ नै गरौँ त यसलाई पनि स्टेप बनाएर। खर्च गर्छ र बाँकी बचत गर्छ। सुरुमा यहाँ भनेर लेखिन्छ। पहिले त मासिक आम्दानी पत्ता लगाउनु पर्यो नि, त्यही भएर मासिक आम्दानी is equals to x मानौँ। मासिक आम्दानी is equals to x मानौँ। मासिक आम्दानी एक्स मान्यो भनेपछि अब के भन्ने भने मासिक बचत प्रतिशत is equals to निकालिदिने। मासिक बचत प्रतिशत is equals to, मासिक बचत प्रतिशत is equals to 100% minus जम्मा खर्च प्रतिशत, 100% माइनस जम्मा खर्च प्रतिशत, 100% माइनस जम्मा खर्च भने कुन कुनलाई जोड्ने विचार गर्नु नि। खानालाई जोड्ने, अर्को केलाई त लत्ता कपडालाई जोड्ने, अर्को के हो त घर भाडालाई जोड्ने र विविधलाई जोड्ने। यति जोड्यो। 100% माइनस यो जोड्दा 80% भनेको 20% भइगयो, 20%। मासिक आम्दानी एक्स मानेपछि हामीले के गर्यौँ त? मासिक बचत प्रतिशत 100% माइनस जम्मा खर्च प्रतिशत, जम्मा खर्च भने एकै ठाउँमा जोड्यौँ एउटै ब्राकेटभित्र राखेर 80% जम्मा खर्च 20% बचत। अब प्रश्न अनुसार भनिदिने, त्यसपछि के भन्ने अरे? प्रश्न अनुसार, प्रश्न अनुसार भनेर लेख्ने। प्रश्न अनुसार मासिक बचत रकम is equals to भन्ने, मासिक बचत रकम is equals to कति हो लेख्ने? मासिक बचत रकम is equals to रु 7200। अब यो रु 7200 बचत त भयो, कसरी बचत भयो विचार गर्नुहोस् त। मासिक आम्दानीको 20%, मासिक आम्दानीको 20% बचत भएको, मासिक आम्दानीको 20% बराबर 7200। मासिक आम्दानी एक्स भइगयो, को भने गुणन गरिन्छ, 20% हटाउन 100ले भाग is equals to 7200। अब यहाँबाट एक्सको मान पत्ता लागिहाल्छ त। और एक्स बराबर 7200 इन्टु 100 भागा कति गर्नु छ त? यहाँ भागा 20 गर्नु छ। यसले हामीलाई कति दियो त? एक्स is equals to 0 36,000 दियो। उसको मन्थली आम्दानी 36,000 रहेछ, मासिक आम्दानी। तर प्रश्नले मागेको वार्षिक आम्दानी। अब भनेर लेखियो, यसरी कनेक्सन गर्दै जाने। अब वार्षिक आम्दानी is equals to, वार्षिक आम्दानी is equals to मासिक आम्दानी इन्टु 12 भन्नुपर्छ। के भन्नुपर्छ? मासिक आम्दानी इन्टु 12, मासिक आम्दानी इन्टु 12। किन 12ले गुणन गर्ने? वार्षिकमा निकाल्नु भन्ने हुनाले। वार्षिक आम्दानी is equals to मासिक आम्दानीलाई कतिले गुणन गर्ने? 12ले गुणन गर्ने। Is equals to मासिक आम्दानी इन्टु 12, मासिक आम्दानी इन्टु 12 भनेपछि मासिक आम्दानी हामीसँग रु 36,000, रु 36,000 इन्टु 12, यो गर्दा रु 4,32,000। यही नै एन्सर भयो। र निष्कर्ष के लेख्नुहुन्छ? देयरफोर सो व्यक्तिको वार्षिक आम्दानी त्यति रहेछ। निष्कर्षमा देयरफोर सो व्यक्तिको वार्षिक आम्दानी त्यति रहेछ भन्नुपर्छ। निष्कर्ष के लेख्ने? देयरफोर सो व्यक्तिको वार्षिक आम्दानी रु, देयरफोर सो व्यक्तिको वार्षिक आम्दानी रु 4,32,000 रहेछ भनिन्छ। 4,32,000 रहेछ। यसरी निष्कर्ष भेट्टायौँ नि त हामीले, होइन? यसरी निष्कर्ष पनि भेट्टायौँ। र ठ्याक्कै यस्तो प्रश्न एकदम सोधिन्छ, एकदमै बढी सोधिने, रिपिटेडली सोधिने प्रश्न हो यो एक्जामहरूमा। सामान्य छ, तर स्टेप कसरी बनाएछन् भनेर हेर्नु पर्यो नि त। यसरी बनाउँदै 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 कनेक्सन गर्दै त्यसपछि निकालेको मासिक आम्दानी जति हो त्यसलाई 12ले गुणन गरेको छ कि छैन भन्ने हेर्छ। 12ले गुणन गरेर मासिक आम्दानी जति छ 12ले गुणन गरेपछि वार्षिक आम्दानी भयो। ल अर्को प्रश्न गर्नुहोस् है तपाईँले। 4B भनेर लेखेँ मैले यहाँ। एकजना मानिसको के अरे त 4B भनेर लेख्नु यहाँ। फेरि के गर्छ यसले? 4B यहाँतिर लेखौँ त। एकजना मानिसको मासिक आम्दानी मध्ये, एकजना मानिसको मासिक आम्दानी मध्ये, एकजना मानिसको मासिक आम्दानी मध्ये 23% आम्दानी, 23% आम्दानी शिक्षामा, 23% आम्दानी शिक्षामा, 14% आम्दानी, 14% आम्दानी कति रे? 14%, एकैछिन यहाँ के लेख्यो? 23% आम्दानी शिक्षामा, 14% आम्दानी घर भाडामा, 14% आम्दानी घर भाडामा, 19% आम्दानी, 19% आम्दानी के भन्छ? 19% आम्दानी 23 19 2 1 3 1 4 40 49 53 आम्दानी शिक्षामा 22% आम्दानी विविधमा खर्च हुन्छ। 22% आम्दानी विविधमा खर्च हुन्छ। विविध भनेको विभिन्न शीर्षकमा, विविधमा खर्च हुन्छ, विविधमा खर्च हुन्छ र बाँकी बचत हुन्छ, र बाँकी बचत हुन्छ, बाँकी बचत हुन्छ। यदि सो मानिसको मासिक बचत आम्दानीहरू, यदि सो मानिसको मासिक बचत आम्दानी के भन्छ यसले? सो मानिसको मासिक बचत आम्दानीहरू, मासिक बचत आम्दानीहरू कति लगायो?
एकैछिन है। शिक्षामा दुईचोटि भयो भन्नाले ए शिक्षामा दुईचोटि भयो, घर भाडामा, शिक्षामा, खानामा, अर्को केमा लगाइदिउँ त? घर भाडा, खानामा भन्ने लेख्न खोजेको थियो त, खै खानामा कहाँ गयो? खाना भन्ने त झन् बेसी कुरा हो नि त। शिक्षा, घर भाडा, खाना अनि विविध है। खाना भन्ने नै छुटेछ यहाँ। खानामा 22% आम्दानी विविधमा खर्च हुन्छ र बाँकी बचत हुन्छ। अब कति हो त मासिक बचत? पख्नुहोस्, इन्टु 0.25। मासिक बचत आम्दानी रु 10,500 भए, 10,500 भए उसको कुल वार्षिक आम्दानी कति रहेछ? यो 10,500 भए उसको कुल वार्षिक आम्दानी कति रहेछ? उसको कुल वार्षिक आम्दानी कति रहेछ? उसको कुल वार्षिक आम्दानी कति रहेछ? यो पत्ता लागिहाल्छ नि हैन? पत्ता त लगाउन सकिन्छ सजिलै गरी। मैले दुई पटक शिक्षालाई मिलाइसकेँ है, हेर्नुहोस् अब यहाँ। ल, यस्तो प्रश्न तपाईँले सजिलै गर्न सक्नुहुन्छ, केही गाह्रो पर्छ भने भन्नु होला। एकजना मानिसको मासिक आम्दानी मध्ये 23% आम्दानी शिक्षामा, 14% आम्दानी घर भाडामा, 19% आम्दानी खानामा, 22% आम्दानी विविधमा खर्च हुन्छ र बाँकी बचत हुन्छ। मासिक बचत आम्दानी रु त्यति, कुल वार्षिक आम्दानी कति भन्यो। अब अर्को प्रश्न यसो हेरौँ है त। चौथो प्रश्न, कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या 40%ले बढेर त्यति पुग्यो भने वृद्धि भएका विद्यार्थी सङ्ख्या कति रहेछन्? वृद्धि भएका विद्यार्थी सङ्ख्या कति? अब सिधै यसमा पनि एन्सर अघि नै केही गरे जस्तै त भयो नि, 1680 भागा 140 इन्टु 40, एन्सर त बनिगयो त, एन्सर बनिहाल्यो। जिरोले जिरो काट्यो, 14 एकानी 14, 14 दुना 28, 12 चौक 48, 480 जना वृद्धि भएछन्। कतिजना? 480 जना। एन्सर यति। 40%ले बढेर त्यति भएछन्, 480, सही होला एन्सर। यो तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ कि मैले गर्नुपर्छ र बोर्डमा? यसलाई पनि गर्नुपर्छ र पर्दैन नि, अघि नै गरे जस्तै त भयो नि। सुरुका विद्यार्थी सङ्ख्या एक्स मानु भन्नुहुन्छ, अनि प्रश्न अनुसार 40% वृद्धि पछिका विद्यार्थी सङ्ख्या इजकस टु 1680, अनि एक्स प्लस एक्सको 40%, एक्सको मान निस्कन्छ, अनि वृद्धि भएका विद्यार्थी सङ्ख्या इजकस टु यति भन्ने त हो होइन, पर्दैन यो गर्नु। ल 6 नम्बर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ कि हेरौँ है। 6 नम्बर प्रश्न पनि, 5 नम्बर भइगयो, 6 नम्बर पनि हेरौँ है के छ। ल 6 पनि ट्राई गर्नुहोस् त, होमवर्क भनेर लेखेँ मैले यसलाई, र आजलाई यति नै गर्नु होला। त्यसपछि 6 नम्बर पनि यसो ट्राई गर्नुहोस् त। सर 5 को स्क्रिनसट लिन्छु भन्नु होला, स्क्रिनसट 5 को लिनु छ भने लिनुहोस्, यो लिनुपर्ने पनि पर्दैन होला खासमा। 5 नम्बर स्क्रिनसट भयो। 5 नम्बरको स्क्रिनसट लिनुभयो? लिनुभयो है। 6 नम्बर पनि तपाईँले गर्नुहोस् भन्न खोजेको यो। कुनै विद्यालयका कुल विद्यार्थी मध्ये 5% विद्यार्थी परीक्षामा अनुपस्थित भएछन्। परीक्षामा सहभागी मध्ये 20% विद्यार्थी अनुत्तीर्ण भएछन्। यदि उत्तीर्ण विद्यार्थी सङ्ख्या 912, त्यो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति? यो टेलिग्राममा राखिसक्नु भएको छ यो प्रश्नहरू? टेलिग्राममा 6 प्रश्नहरू भन्नुभयो, टेलिग्राममा राखिसक्नु भएको छ भने तिनीहरूलाई गर्नु न ट्राई, सबै प्रश्नलाई यसो ट्राई गर्नु न। त्यसो भए 6 हो, टेलिग्राममा राखिदिनु भयो। खास त नराखिदिनु भयो भने हुन्थ्यो, फेरि क्लासमा गर्नलाई नयाँ प्रश्न देखिँदैन होइन। ल आजलाई यति नै गरौँ त है, आजलाई तपाईँहरू क्लास यति नै गरौँ। बाँकी बचेको टाइपहरूलाई हामीले अर्को क्लासमा गरौँ ल, तर प्रतिशतको अगाडि धेरै अगाडि बढिन्छ अर्को क्लासमा। सबैलाई शुभरात्रि, नमस्ते।